ॐ श्री गणेशाय नमः।
ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
नमः। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन छ र हार्दिक स्वागत छ हाम्रो एस्ट्रो दर्शन परिवारमा। आज मैले विशेष गरेर कर्कट राशि अन्तर्गत पर्ने तीनवटा नक्षत्रको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु र पुनर्वसु नक्षत्रको फल र यसै गरी तपाईँको पुनर्वसु नक्षत्रमा जन्मिने व्यक्तिहरूका शुभ अशुभ वर्षहरू अनि पुष्य नक्षत्रको योगहरू र यसै गरी तपाईंको लागि अर्को नक्षत्र अल्लेश्य नक्षत्र, यी तीनवटा नक्षत्रमा जन्मने व्यक्तिहरू कर्कट राशि अन्तर्गत पर्ने गर्दछन्। नौवटा नामका पहिला अक्षर बनेर बन्ने यी नक्षत्रहरूमा सम्पूर्ण भविष्यवाणीहरू, यहाँहरूको सुख दुःख, रोग ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट केचारी विभिन्न क्षेत्रमा तपाईंको लागि राम्रो नराम्रो प्रभावहरू कस्तो पर्नेछ यो सम्पूर्ण भविष्यवाणी लिएर म उपस्थित भएको छु। भिडियो अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै यो जरुरी छ जुन तपाईंको लागि जान्नको लागि भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरु हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्र कामना गर्दछु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा रक्षा गरून् यहाँहरूको। आज हामीले विशेष गरेर कर्कट राशिका व्यक्तिहरूको बारेमा थोरै पहिला चर्चा गरेर नक्षत्रमा जानेछौँ। कर्कट राशिमा जन्म लिने व्यक्तिहरू विशेष गरेर यसमा चन्द्रमाको प्रभाव धेरै हुन्छ। भगवान शिवको प्रिय राशि हो र यस राशिको जुन चिन्ह छ त्यो गौँटो जस्तो देखिन्छ र यो चर राशि हो। यस राशिका मानिसहरू कल्पनाशील हुन्छन् र यिनीहरू मानसिक रूपले अस्थिर स्वभावका हुन्छन् भने यिनीहरूको स्वाभिमानी र छुट्टै इगो हुने गर्दछ। अहम भाव भएका मानिसहरू हुन्। जुन ठाउँ, कार्यालय या व्यापारिक प्रतिष्ठान रहेर यिनीहरू आफ्नो कार्य गर्ने गर्दछन् भने त्यहाँ कुनै न कुनै कठिनाई, समस्याले पन्छाइरहेको देखिन्छ यिनीहरूलाई। यिनीहरू होसियार र सजग पनि रहने गर्दछन्। अल्लेश्य नक्षत्र बाहेक अन्य नक्षत्रका यस राशिका व्यक्ति धन, सुख, सुविधाको कमी जीवनमा यिनीहरूलाई हुँदैन र तीक्ष्ण प्रतिभा, श्रेष्ठ बुद्धि र भएका व्यक्ति हुन्छन्। यिनीहरूको कल्पनाशील र स्मरण शक्ति तीव्र हुन्छ र यसै गरी शैक्षिक उपलब्धिहरू हासिल गर्नमा यिनीहरू सफल हुन्छन् र कहिलेकाहीँ असफलता पनि देखिन्छ। पानी, चिसो पदार्थ, ठाउँ आदि कर्कट राशिका मानिसहरूलाई मनपर्ने वस्तु हुन्। त्यसैले नदी, तलाउ, समुद्र, डुङ्गा आदि आकांक्षी विशेष गरेर यिनीहरू पानी जहाज आदिको यात्रा यिनको रुचि क्षेत्र हुन् र यिनीहरू सद्भावले कामुक, कृतज्ञ, सुगन्धित पदार्थको प्रेमी, भोग विलासका आकांक्षी हुने गर्दछन्। यस राशिका मानिस माता पिता परम भक्त हुन्छन् र यद्यपि आमाप्रतिको यिनीहरूको लगाव बढी हुन्छ। गङ्गोटोले जसरी आफूलाई प्रिय लाग्ने वस्तुलाई दौर गरी अठाउँद सक्दछ, त्यसै गरी यिनीहरू जसलाई समात्दछन् त्यसको हद साथ हदपद छोड्दैनन्। यिनीहरू भावना प्रधान, कल्पनाशील हुने गर्दछन्। त्यसैले कर्कट राशि व्यक्तिहरू आफूलाई तद अनुरूप ढाल्न सक्ने क्षमताहरू यिनीहरूमा हुने गर्दछ। यिनीहरूको निर्णय, मुड कुन बेला परिवर्तन हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। यिनीहरू विगतको अनुभूतिलाई र भोगलाई कहिल्यै पनि बिर्सँदैनन्। मित्रता, प्रेमभाव, जीवनयापन निर्वाह गर्ने सोच भएका हुन्छन्, तर यिनीहरू आफ्नो इच्छाको अनुयायी हुन्छ र कल्पना र भावना सपनाको त्रिवेणी कर्कट राशिका व्यक्तिहरू विशेष गरेर कल्पनामा जति रमाउँछन् यिनीहरू त्यति नै मेहनत, परिश्रम र यिनको त्यति लगाव पनि रहेको कहिलेकाहीँ पाइँदैन, कहिलेकाहीँ अत्याधिक लगाव भएको पनि पाइन्छ। शारीरिक रूपले हेर्दा कर्कट राशिका मानिसहरू बाल अवस्थामा, दुर्लभ अवस्थामा यिनीहरू कमजोर हुने गर्छन्। युक्त र तस उमेरको वृद्धिका साथसाथ यिनीहरू अनेक प्रकारका शारीरिक बनावटमा पनि वृद्धि हुन्छ। काल पुरुषको कुण्डली कर्कट राशिका व्यक्तिहरूलाई विशेष गरेर भुँडी, छातीको प्रतिनिधि गरेको हुन्छ र त्यसैले यस राशिका व्यक्तिहरू सामान्यतः खानपान विशेष सतर्कता अपनाउनु राम्रो हुन्छ। जलयुक्त यसै गरी शीतल सौम्य स्वभावका मानिसहरू प्राय कर्कट राशिका व्यक्तिहरू हुन्छन्। यस राशिको चन्द्रमा चर राशिमा भएको कारणले विशेष गरेर विप्र, कफ अनि यसै गरी तपाईको लागि उत्तर दिशा र दयालु स्वभाव पनि हुने गर्दछन् र यसमा तीनवटा नक्षत्र मिलेर बनेका हुन्छन्, पुनर्वसु नक्षत्र, तिष्य नक्षत्र र पुष्य नक्षत्र। यसै गरी हामीले तिष्य नक्षत्र या अल्लेश्य नक्षत्र, यसै गरी यी नौवटा अक्षरबाट बनेका छन् र हि, हु, हे, हो, डा, डी, do, day, dough नक्षत्र अनुसार कर्कट राशिको जातकको बेग्ला बेग्लै स्वभाव हुन्छ, जुन यस प्रकार छ। म तपाईलाई पहिला पुनर्वसु नक्षत्रको बारेमा चर्चा गर्नेछु। पुनर्वसु नक्षत्रमा के, को, ह, हि यस नक्षत्रका हि तपाईको हि अक्षर मात्र कर्कट राशि अन्तर्गत पर्ने गर्दछ। यस राशिमा जन्म लिने कर्कट राशिका व्यक्तिहरू पुनर्वसु नक्षत्र हि नामबाट यदि तपाईको नाम राशि प्रारम्भ हुन्छ भने तपाई यिनीहरू जीवनको लागि व्यावसायिक हुन्छन्। व्यावसायिकमा विशेष गरेर सफलता मिल्छ। जबमा भन्दा पनि धार्मिक क्षेत्रमा यिनीहरूको रुचि बढ्छ। धैर्यवान त हुन्छन् नै, लक्ष्य पनि उच्च हुने गर्दछ। कडा मेहनत गरी आफ्नो कार्य सम्पन्न गर्ने गर्दछन् भने दुब्लो पातलो शरीर भएका र प्यासको अनुभूति भइरहने स्वभावका हुने गर्दछन्। त्यस्तै आफ्ना मान्यजन आफूभन्दा वरिष्ठ व्यक्तिहरूप्रति वफादार र कर्तव्यनिष्ठ हुन्छन् र यिनीहरूको कमलो हृदय भएको र एकदमै मधुर बोली बोल्ने बोली वचन हुन्छ। सुरुमा दुब्लो पातलो शरीर भए पनि प्रयास जीवनको उत्तरदायीमा मोटो घाटो जीव बन्ने गर्दछ। तीव्र स्मरण क्षमता भएका कारणले एकैपटक देखेको यो जान्नेको विषयहरू यिनीहरू वस्तु व्यक्तिलाई सम्झने सामर्थ्य हुन्छ। गहिरो अन्तर्दृष्टि हुन्छ। सदाभाव र व्यवहार सरल हुने भएका कारणले समाजमा अत्याधिक मान सम्मान आदर हुन्छ, अत्याधिक मिलनसार हुन्छन्, सबैसँग प्रेम सद्भाव र स्नेह प्रदर्शन गर्ने गर्दछ। परिणामत सबैसँग मैत्रीपूर्ण सम्बन्ध हुन्छ। अप्ठ्यारोमा परेका वा कुनै सङ्कटको सामना गर्नु पर्यो भने अप्रियसित ढङ्गले कसैको मद्दत पनि यिनीहरू गर्न पछि पर्दैनन्। आर्थिक रूपबाट यिनीहरूको भविष्य हामीले हेर्दाखेरि आर्थिक रूपमा विशेष रूपमा यी सञ्चेत हुने गर्छन्। जानकारी पाएर पनि यिनीहरू वित्तीय क्षेत्रमा सफलता प्राप्ति गर्दछन्। यिनीहरूलाई कुनै पनि पैसाको कमी चाहिँ भविष्यमा देखिँदैन। यसै गरी सामान्यत रूपबाट अङ्ग्रेजी वा विदेशी भाषासहितका गाथाहरू हुन्छन्। परिवेश अनुसार उच्च स्तरको शिक्षा यिनीहरूले प्राप्त गर्दछन् भने आफूले प्राप्त गरेको ज्ञानलाई आधारलाई उच्च बनाई उच्च पदमा पुग्न सफल हुन्छन् र प्रयास गरेमा सरकारी क्षेत्रको उच्च पद प्रतिष्ठा प्राप्ति गर्दछन्। सामाजिक राजनीतिक क्षेत्रमा विज्ञ व्यक्तिहरूको राम्रो सम्बन्ध हुने गर्छ। राजनीतिक क्षेत्रमा सक्रिय हुन्छन्। त्यस पाटोमा निष्क्रिय भएर पनि अप्रियसित रूपले नेताहरूसँग निकट सम्बन्धमा राज्यका व्यक्तिहरूसँग जोडिने सक्रिय राजनीतिकमा भाग लिएमा सत्ता सुखहरू पनि प्राप्त गर्दछन् भने पारिवारिक तथा वैवाहिक जीवनमा सुखद रहने गर्छ। छोराछोरी शिक्षित ज्ञानी हुन्छन्। त्यसैले समग्रता जीवन सफल र उच्च स्तरको हुने गर्छ। धन धान्यका दृष्टिले दौलतमन्द हुन्छ। आफ्नो सरल व्यवहार र स्वभावका कारण समाजमा राम्रो स्थान प्राप्त गर्छन्। यिनमा कुनै न कुनै दैव शक्ति रहने कुरामा ज्योतिषहरूको विश्वास देखिन्छ। यस नक्षत्रमा मुख्य ग्रह बृहस्पति हुन् र दैविक दृष्टिकोणबाट बाँसको रुखलाई पुनर्वसु नक्षत्रको स्वरूप मानी यस नक्षत्रमा जन्मने व्यक्तिले विशेष गरेर बाँसको झाङको पूजा गर्नाले पनि, घरमा बाँसको झाङ लगाउनाले पनि अनेक प्रकारका सुख र शान्ति समृद्धिहरू प्राप्त हुन्छन् भन्ने कुराहरू तपाईको जीवनमा प्रत्यक्ष रूपमा देखाउँछ। अब यसै गरी जति पनि हुनुहुन्छ यहाँहरू जो पुनर्वसु नक्षत्र छ त्यसमा तपाईको ही नामबाट सुरु हुने व्यक्तिहरूको आर्थिक, मानसिक, धन दौलत, प्रेम, विवाह, सन्तान, भूमि, भवन, देश विदेश आदि सबै दृष्टिकोणले तपाईको लागि 1, 2, 3 वर्ष र यसै गरी 13 वर्ष, 14 वर्ष, 15 वर्ष, 16 वर्ष, 17, 18, 26 वर्ष, 27 वर्ष, 28, 29, 30 वर्ष, यसै गरी 31, 32, 33, 35 र यसै गरी 36 अनि तपाईको 64, 65, 66, 67, 68, 69, 76 र 77, 78, 79 वर्षहरू तपाईका विशेष गरेर केही कमजोर हुन्छन्। त्यो बेलामा चाहिँ तपाईले योग्य गुरुजनहरू, ज्योतिषहरूको सल्लाह सुझाव लिएर यदि अगाडि बढ्नुहुन्छ भने धेरै राम्रो प्रतिफल र परिणामहरू आउने गर्दछ। अनि यसै गरी पुष्प नक्षत्र या तिष्य नक्षत्र यी दुईटै एउटै हो र यसमा चारवटा अक्षर पर्ने गर्दछन्। ती हुन् हु, हे, हो, डा। अगर तपाईको यी नामबाट अक्षर आएको छ भने कर्कट राशि र तपाईको तिष्य नक्षत्र या पुष्प नक्षत्र हुने गर्दछ र जसको नाम अक्षरको सुरुवात भएको छ पक्कै पनि तपाई यस पुष्प नक्षत्र या तिष्य नक्षत्रमा जन्म भएको हुन्छ र यिनीहरू उदारमान हुन्छन्, प्रसन्नचित व्यक्ति हुन्छन्, त्यस्तै आफ्ना मान्यजन, आफूभन्दा वरिष्ठ व्यक्तिहरूको प्रति वफादार, कर्तव्यनिष्ठ हुन्छन्, उच्च विचारका व्यक्तिगत हुन्छन्। खनिज पदार्थ, कृषि क्षेत्र, जग्गा जमिनको कारोबार आदिबाट राम्रो आम्दानी प्राप्त गर्न सक्छन्। यिनीहरूको जीवन अत्यन्त खुसीयुक्त, हर्षप्रद हुने गर्दछ, तर समेत गुमाउनु हुँदैन। परोपकार, अरूको भलाइका निमित्त सधैँ तत्पर रहनु हुन्छ। अरूको सेवा र मद्दत गर्न पनि मनपर्छ। मिलनसार स्वभाव व्यक्ति हुन्छन् र बाल अवस्था अत्याधिक अप्ठ्यारो कठिनाई पनि सानो उमेरमा विभिन्न अप्ठ्यारा या कठिनाई भोग पाउने हुनाले युवा अवस्थामा पुगुन्जेलसम्म परिपक्व हुन पुग्दछन् र मेहनतले, परिश्रमले कहिल्यै पनि पछि हट्दैनन्। आफ्ना काममा लगनशीलताका साथमा खट्ने गर्दछन्। अध्यात्मप्रति गहिरो रुचि लिने गर्दछन्। ईश्वरका भक्त हुने गर्छन्, तर मन चञ्चल हुन्छ। त्यस्तै विपरीत लिङ्गीप्रतिको दह्रो झुकाव पनि यिनीहरूमा हुने गर्छ। प्रेम राख्ने गर्दछन् भने यात्रा भ्रमणका पारखी पनि यिनीहरू हुने गर्दछन् र परिश्रम र मेहनतका बलमा जीवनमा जति पनि क्रमशः भौतिक उन्नति र प्रगति गर्दै जान्छन्। आवश्यकता वस्तुको खरिद गर्नमा धन खर्च गर्दैनन् र अर्को कुरा, तर धन खर्च गर्नु अगाडि सोच विचार नगरी खर्च गर्ने बानी यिनीहरूमा देखिँदैन। कहिलेकाहीँ त्यस्तो भए तापनि यिनीहरू पछि गएर सोध्छन्। र अर्को कुरा चाहिँ वास्तविक संयुक्त जीवनको अनुयायी हुन्छ। कसैलाई सहयोग मद्दतको खाँचो छ भने पनि व्यक्ति तन्दुरुस्त तयार रहने गर्दछन्। यस पुष्प नक्षत्रमा जन्म लिने कर्कट राशिका व्यक्तिहरू व्यक्तिगत जीवनमा लाभ हानिको ख्याल गर्दैनन् भने त्यस्तै आफ्नो जीवनमा सत्य र न्यायलाई महत्त्व दिने गर्दछन्। जुनसुकै अवस्थामा पनि सत्य र न्यायको मार्गबाट विचलित हुँदैनन्, तर बाध्यता सत्यको मार्गबाट पछि हट्नु पर्यो भने उदास खिन्न हुन्छन्। आलस्यलाई आफूमाथि हाबी हुन दिँदैनन्। एकै ठाउँमा अडिन पनि सक्दैनन्। यस नक्षत्रका अधिपति देवता देवगुरु बृहस्पति हुन्। नक्षत्रको स्वामी ग्रह शनि हुन्, तर यस नक्षत्रको गुण देवगुरु बृहस्पतिसँग मिल्दछ भने पिपलको रुखलाई पुष्प नक्षत्रको प्रतीक मानी तपाईले यस व्यक्तिले पिपलको रुखको जरोमा या तपाईले पूजा गरेमा तपाईको लागि जीवनमा अनेक प्रकारका सुख शान्ति समृद्धिहरू प्राप्ति हुन्छन्। कुनै पार्क, कुनै चौतारोमा पिपलको रुख रोपी सेवा गरेमा तपाईको लागि जीवनमा धन सुख शान्ति समृद्धिहरू प्राप्ति हुने गर्दछ। पुष्प नक्षत्रका जति पनि व्यक्तिहरू हुनुहुन्छ, हु नामबाट तपाईको अक्षर भएको छ भने तपाईको लागि निमित्त पारिवारिक, मानसिक, आर्थिक आदिका दृष्टिकोण जीवनकालमा तपाईका लागि यो विशेष गरेर 4 वर्ष, 5 वर्ष, 7 वर्ष, 6 वर्ष, 12 वर्ष, 27 वर्ष, 28 र 48, अनि त्यसपछि चाहिँ तपाईको 49, 50, 51, 52, 53, 54, 62, 63, 64, 65, 66, 67, 68, 69, 73, 74 यी वर्षहरू केही कमजोर हुन्छन्। त्यसमा चाहिँ तपाईले चाहिँ विशेष गरेर योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिई ग्रह स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। सामान्यतः यही नामबाट तपाईको अक्षर सुरु भएको छ भने यस जातकका व्यक्तिहरू पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्यका लागि दृष्टिकोणले जीवनकालमा तपाईको लागि विशेष गरेर 3, 4, 5, 6, 12, 25, 26, 27, 28, 48 र 49, 50, 51, 52, 53, 61, 62, 63, 64, 65, 66, 67, 68, 72, 73 र 74 वर्षहरू विशेष कमजोर हुन्छन्। त्यसमा पनि तपाईले कुनै योग्य गुरुजन ज्योतिषहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। र सामान्यतः हो नामबाट जसको नाम प्रारम्भ भएको छ त्यस व्यक्तिका लागि पारिवारिक र मानसिक स्वास्थ्य, आर्थिक धन सम्पत्ति, प्रेम, विवाह आदिका बारेमा चर्चा गर्दा तपाईको 2, 3, 4, 5, 11, 12, 24, 25, 26, 27, 28, 47, 48, 49, 50, 51, 52, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 67, 71 र 72, 73 वर्ष विशेष गरेर कमजोर हुने गर्दछन्। र त्यसैले ज्योतिषहरूको सल्लाह सुझाव लिई त्यस बेलामा तपाईले ग्रहको स्वस्ति शान्ति गरेमा जीवनमा अत्याधिक सुफलको प्राप्ति पनि हुने गर्दछ। सामान्यतः डा नामबाट जसको सुरु भएको छ त्यस व्यक्तिका लागि निमित्त पारिवारिक, मानसिक स्वास्थ्य, आर्थिक धन सम्पत्तिका दृष्टिकोणले 1, 2, 3, 4, 10, 11, 12, 13, 24, 25, 26, 27, 28, 47, 48, 49, 50, 51, 59, 60, 61, 62, 63, 64, 65, 66, 70, 71, 72 वर्षहरू कमजोर हुने गर्छन्। त्यस्तो अवस्थामा ग्रह स्वस्ति शान्ति गराई योग्य गुरुजनहरूको ज्योतिषहरूको सल्लाह सुझाव लिएर अगाडि बढेमा तपाईँको जीवनमा अत्याधिक सफलता र उन्नति प्रगति अवश्य नै प्राप्त गर्न सक्नुहुनेछ। र अब म अर्को नक्षत्रको भविष्यवाणी लिएको छु, अल्लेश्य नक्षत्र। अल्लेश्य नक्षत्रभित्र जन्म लिनुहुने सम्पूर्ण पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरूका लागि यो अल्लेश्य नक्षत्रभित्र जन्म लिनुहुने जति पनि हुनुहुन्छ, डी, do, day, A, dough नक्षत्रभित्र तपाईँको यदि नामको अक्षर सुरुवात भएको छ भने यस नक्षत्रमा जन्म लिने व्यक्तिहरू को भविष्यको बारेमा केही कुराहरू बताइएका छन्। सांस्कृतिक कला सङ्गीत क्षेत्रमा रुचिको विषय बढ्न सक्छ। आफ्नो वचन पुरा गर्न असमर्थन हुन्छन्। बढी मनोकामना राख्नाले जीवनमा कोही जोखिममय युक्त पनि बनाउने बेर लाग्दैनन्। त्यसैले उच्च आकांक्षाहरूलाई नियन्त्रण गर्नु बेस हुन्छ। असाध्यै इमान्दार हुन्छन्, तर अवसरलाई उपयोग गर्न पनि पर्दैन। आर्थिक मित्र तर तबसम्म घनिष्ठ हुन्छन् जबसम्म मित्रबाट लाभ लिन सकिन्छ। स्वभावमा जिद्दी, आफ्नो जिद्द पुरा गर्न कसैको कुरा सुन्दैनन् र सक्दैनन्। विश्वास र भरोसाका कुरा गर्ने हो भने अर्को मान्छेको विश्वास हतपत गर्दैनन् यी व्यक्तिहरू। र यसै गरी असाध्यै बुद्धिमान हुन्छन्। आफ्नो बुद्धि र चतुराईको बलमा प्रगतिको मार्गमा यिनीहरू विशेष गरेर अघि लम्कने प्रयास गर्दछन्। आफ्नो स्मरण शक्ति भएको मिठासलाई प्रयोग गरी लाभ उठाउन जान्ने र शारीरिक र परिश्रमका तुलनामा बुद्धि र चलाखीपनको प्रयोग गरी काम निम्ताउन यिनीहरू खोज्ने व्यक्तिभित्र पर्ने गर्दछन्। व्यक्तिलाई परीक्षण गरी तदनुरूपमा आफ्नो काम पूर्ण गराउन माहिर हुन्छन् यिनीहरू। र यसै गरी खानेपिने कुरामा पनि शौकिन हुन्छन् र मादक पदार्थको प्रयोग गर्नु हुँदैन, गरेमा धन र प्रतिष्ठा व्यक्तिको नाश हुन्छ भनेर बताइएको छ। बन्द व्यवहारहरू व्यवसायमा अत्याधिक कुशल हुन्छन्। त्यसैले यिनीहरूले जागिरको तुलनामा व्यापार गर्नु राम्रो हुन्छ। त्यसैले लामो समयसम्म जागिर वा नोकरी आबद्ध हुन सक्दैनन्। गरिहाले पनि कुनै न कुनै पारिवारिक काममा जोडिएको अवस्था हुन्छ। अध्ययन र पठन पाठनमा चासो हुँदैन, तर वित्तीय र वाणिज्य क्षेत्रमा राम्रो पकड हुन्छ। र यसै गरी स्वभाव कलामा प्रवीणता हुन्छन् र बोल्ने र यसै गरी बोल्न थालेपछि आफ्ना कुरा पुरा नगरी विश्राम लिँदैनन्। प्रशंसा सुन्न चाहने हुन्छन् र गर्दछन्। र यसै असल लेखक र अभियानका क्षेत्रमा प्रवेश गरेमा सफल अभिनेता बन्न सक्दछन्। सांसारिक र भौतिक दृष्टि समृद्धि हुन्छ र धन दौलतबाट परिपूर्ण हुन्छन्। जे जस्तो भए पनि आफ्नै वाहनको सुविधा हुन्छ र व्यक्तिगत विकासको लालचमा बन्द व्यवहारको उद्देश्यबाट प्रेरित भई अत्याधिक यात्रा पनि गर्दछन् भनेदेखि उद्देश्यमा चाँडो सफल भएन भने कष्टप्रद दुःखद अवस्थामा पनि गुज्रने गर्दछ। अन्तकालमा अत्याधिक तपाईको आध्यात्मिक र दार्शनिक झुकाव बढ्दछ। साधु सन्तको शरणमा पुग्दछन्। कसैको साथ सहयोग नपाए पनि दाजुभाइको बीचमा राम्रो सम्बन्ध हुन्छ। खाँचो परेमा साथ सहयोगहरू प्राप्त गर्छन्। यिनीहरू निरन्तर भगवान शिवको आराधना गरे भने भविष्यमा अत्यन्त सफलताहरू अवश्य प्राप्ति गर्छन्। एकपटक भए पनि रुद्री पूजा गरेमा जीवनलाई सन्तुष्ट लगनशीलता बढाउँछ भने टेवा पुग्छ। यस नक्षत्रमा जातकले ईर्ष्यालु प्रविधि, छलछाम, ठगी, गैरकानुनी मार्गलाई त्याग्नु पर्दछ, नत्र यिनीहरूको जीवन अत्यन्त कष्टकर भएको देखिन्छ। किनकि यो नक्षत्र गण्डमूल नक्षत्र हो र यस नक्षत्रमा जन्मने बालिकाको जन्म भयो भने कमसेकम 27 दिनभित्र जन्मको गण्डमूल शान्ति गरिसक्नुपर्छ। बाल अवस्था गण्डमूल शान्ति गरिएको छैन भने जीवनकालमा एकपल्ट गण्डमूल शान्ति अवश्य नै गर्नु राम्रो हुनेछ। र यस कारणले गर्दा यसका अग्नि देवता हुन्, नाग देवता हुन्। त्यसैले यो नक्षत्रमा नागमूल सङ्घर्ष नक्षत्र हो। त्यसैले यस नक्षत्रमा जन्मने व्यक्तिले, साधकले सर्पबन्ध गर्नु हुँदैन, नाग देवताको पूजा अर्चना गर्नुपर्दछ। अलेक्ष नक्षत्रका मुख्य ग्रह बुधलाई मानिन्छ। नाग केसरी वृक्षको प्रतीक यसले मानेर पूजा गरेमा पनि यस व्यक्तिलाई अत्यन्त धन, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुन्छन् र जीवनमा बाधाहरू हटेर जान्छन्। र यसै गरी अलेक्ष नक्षत्रमा डी नामबाट जसको नाम प्रारम्भ हुन्छ उस व्यक्तिलाई पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य, जीवनका दृष्टिकोणबाट मुख्य वर्षहरू भनेका 4, 5, 6, 7, 8, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 22 अनि 30 अनि त्यसपछि चाहिँ तपाईको लागि लगातार 31 अनि फेरि 30 पछि 31, 32, 33 अनि 46 अनि त्यसपछि 47 र 48, 49, 50, 59, 60 र त्यसपछि चाहिँ तपाईको 61 र यसै गरी तपाईका लागि 63 र 64, 65, 73, 74, 75, 76 यी वर्षहरू विशेष कमजोर हुन्। यी वर्षहरूमा विशेष गरेर ज्योतिषहरूको सल्लाह सुझाव लिई शान्ति स्वस्तिका लागि अपनाउनु भयो भने अत्याधिक राम्रो हुने गर्दछ। र विशेष गरेर जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार हुनुहुन्छ तपाईको लागि र यसै गरी सामान्यतः डु नामको अक्षर, सुरुको अक्षर जुन तपाईको जातकहरूका लागि निमित्त पारिवारिक, मानसिक, आर्थिक र स्वास्थ्य आदिका लागि दृष्टिकोणले जीवनकालका लागि 4, 5, 6, 7, 12, 13, 14, 16, 17, 18, 19, 20, 31 र 44, 45, 46, 47, 48, 49, 50, 58, 59, 60, 61, 62, 63, 64, 65, 71 र 72 वर्ष र 73, 74 वर्ष कमजोर हुने भएका कारणले कुनै योग्य गुरुजनहरूको ज्योतिषको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। सामान्यतः डे नामबाट जसको अक्षर सुरु भएको छ उहाँहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, मान सम्मानका आदि दृष्टिकोणले हेर्ने भने तपाईँको 2, 3, 4, 5, 6, 12, 16, 17, 18, 19, 30, 43, 44, 45, 46, 47, 48, 56, 57, 58, 59, 60, 61, 62, 63, 67, 70, 71, 72, 73, 79, 80 वर्षहरू कमजोर हुने गर्दछन्। त्यसैले ती वर्षहरू योग्य ज्योतिषहरूको सल्लाहले स्थिर स्वस्ति शान्तिका लागि तपाईँले विशेष गरेर अपनाउनु भयो भने यी वर्षहरू तपाईँका सुखद हुन्छन्। सामान्यतः डो नामबाट जसको सुरुवात हुन्छ अक्षर नियमित पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणबाट जीवनकालमा तपाईँको लागि 2, 3 अनि त्यसपछि चाहिँ 4, 5, 6, 16, 17, 18, 19 र 30 अनि त्यसपछि चाहिँ 43, 44, 45, 46, 47, 55, 56, 57, 58, 59, 60, 61, 62, 66, 67, 70, 71, 72, 73, 78, 79, 80 वर्षहरू तपाईँको कमजोर हुन सक्छन्। त्यसैले ती वर्षहरू योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिई स्वस्ति शान्तिका साथ अगाडि बढेमा तपाईँको लागि जीवनमा अत्याधिक सफलता ही सफलता प्राप्ति गरेर सुखी जीवन तपाईँको लागि जिउनुहुनेछ, भाग्यले साथ दिनेछ। र यसै गरी हामीले विशेष गरेर जति पनि व्यक्तित्वहरू हुनुहुन्छ भाग्यको ढोका तपाईँको लागि उन्नति र प्रगतिका क्षेत्रमा तपाईँको लागि विशेष गरेर जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू हुनुहुन्छ, अल्लेश्य नक्षत्र जो कर्कट राशि अन्तर्गत पर्ने भएका कारणले विशेष गरेर यहाँको शिक्षा आय चाहिँ एकदमै राम्रो, तपाईँको सफल र कला वाणिज्यको क्षेत्रमा पनि अद्भुत सफलता प्राप्ति गरेको देखिन्छ भने भाग्यले पनि तपाईँलाई साथ दिएको देखिन्छ। र यसै गरी तपाईँको एउटै काममा लाग्नु हुँदैन, तपाईँ कुनै न कुनै एउटा काम गर्नुभयो भने व्यापार साथमा गर्नुहुन्छ। सांस्कृतिक र सांसारिक दृष्टिबाट हेर्ने भने तपाईँको राम्रो फलिफाप र धन सम्पत्ति कमाउन सक्ने अनुकूल व्यक्ति, कीटनाशक, विष सम्बन्धी पेसाहरू, पेट्रोलियम पदार्थहरू, रसायन, चुरोट, सुर्तीसँग सम्बन्धित व्यापार व्यवसायमा, मनोवैज्ञानिक र साहित्य कला र विभिन्न ट्राभलका लागि पनि तपाईँको पत्र पत्रिका, टाइपिङ, कपडा आदि स्टेसनरी विशेष गरेर तपाईँको लागि राम्रो हुन्छ शिक्षा क्षेत्रमा। र यसै गरी तपाईँको लागि पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, आफन्त या विभिन्न क्षेत्रमा भाग्यशाली नै तपाईँको जीवन देखिने गर्दछ। यस कारणले गर्दा यो अल्लेश्य नक्षत्र कर्कट राशिभित्र तपाईँको जन्म भएको छ भने तपाईँ निकै भाग्यमानी व्यक्ति हुनुहुन्छ।